पछाडि चाहिँ मैले चाहिँ ल वो चाहिँ अब भन्थे होइन, बुढाले चाहिँ अब पछाडि केही हुँदैन, अगाडि चाहिँ सेम मान्छे हो भन्थे होइन। कपाल पनि सबै कुरो छ क्या, सबै कुरो छ।
ए कपाल पनि थियो, अनुहार पनि अँध्यारोमा लगभग कतिको देखियो थियो त्यो?
अनुहार त खासै चाहिँ चिनेन है, खासै अनुहार चिनेन, तर मान्छे सेम मान्छे हो। ल त्यो कपडा चाहिँ पुरा सेतै हो फेरि।
मान्छे जस्तै थियो। र नमस्ते, आज हामी छौँ यो राङदाङ गाउँमा र सधैँ जस्तै आज हामी यहाँहरूको लागि हाम्रो एउटा भूतको कथा लिएर आएको छौँ। यो सबैभन्दा पहिला हाम्रो च्यानल हेरेर बसिराख्नुभएका रोचक मल्टिमिडियालाई मन पराउनु हुने हाम्रा सम्पूर्ण दर्शकहरू जो रोचक मल्टिमिडिया हेरेर बसिराख्नु भएको छ, उहाँहरू सबैलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ र न्यानो अभिवादन पनि टक्राउन चाहन्छौँ। हामी हाम्रो यो आजको यो श्रृङ्खला हामी सुरु गर्न गइरहेको छौँ। हामीसँग हुनुहुन्छ यो राङदाङ गाउँको दुईजना हुनुहुन्छ र उहाँहरूसँग हामी यो सानो वार्तालाप गर्न गइरहेका छौँ। उहाँहरूको जीवनमा पनि केही भूतको त्यस्तो डरलाग्दो घटनाहरू घटेको छ, त्यो सम्बन्धी हामी सुन्न गइरहेका छौँ। हजुरको मुखबाटै, हजुरको आवाजमै कथा सुनौँ होइन त? ल सुरु गरौँ।
हवस् त धन्यवाद।
हजुरको सबैभन्दा पहिला हजुरलाई नमस्कार।
नमस्कार,
हाम्रो कार्यक्रममा हजुर दुवैजनालाई स्वागत छ। रोचक मल्टिमिडिया हाम्रो युट्युब च्यानलमा हजुरलाई स्वागत गर्न चाहन्छौँ। र हजुरको जीवनमा घटेको त्यस्तो अनौठो घटना होइन, जुन चाहिँ अब भूत भनौँ या के भनौँ, अनौठो घटना जुन हजुरले हामीलाई जानकारी गराउनु भएको थियो, त्यो विषयमा हामी हजुरको मुखबाटै सुन्न जाँदैछौँ है। ल सुरु गरौँ। सबैभन्दा पहिला हजुरको परिचय।
यम गुरुङ।
याम गुरुङ, ठेगाना चाहिँ
हजुर, राङदाङ, पुतलीबन 2, राङदाङ।
पुतली बजार नगरपालिका 2 राङदाङ होइन त? अनि हजुर अहिले कति वर्ष पुग्नुभयो?
ल हवस् त म सुरुवात गर्दैछु है।
हजुर।
लगभग म 21 वर्षको उमेरमा यहाँबाट चाहिँ भर्ती हिँडेँ गोरखपुर। अहिले त लगभग चाहिँ 50 वर्ष नागिसकेँ।
हजुर,
अनि गएँ, भर्ती हुन गएँ, भर्ती देखाएँ, भर्ती हुन सकेन। अनि तपाईँको चाहिँ भर्ती हुन नसकेपछि गोरखपुरबाट आउने बेलामा मेरो चाहिँ देब्रे खुट्टाको कान्छी औँलामा चाहिँ लगभग लगभग हल्का हल्का चिलाउन थाल्यो। त्यस पछाडि गोरखपुरदेखि नै त्यहाँ के भएछ त भनेर चाहिँ खुट्टा चाहिँ समाउँदैछ, दुख्दै दुख्दै जब घरतिर चाहिँ नेपालतिर फर्किन लाग्यो, खुट्टा दुख्दा दुख्दा दुख्दै बुटोल आइपुगेपछि तपाईँको झन् लास्टै भयो म।
गोरखपुरदेखि नै? गोरखपुरदेखि नै। हजुर
त्यहाँबाट चाहिँ त्यतिखेर देवीथानको कान्छा त चिन्नुहुन्छ, देवीथान कान्छासँग भेट भयो।
हजुर हजुर।
अनि स्याङ्जामा जाने हो भाइ भन्यो चाहिँ, अँ सँगै जाने हो दाइ, म त यस्तो यस्तो भयो, मलाई यस्तो प्रब्लम परेँ त के गर्ने भने त जाम सँगै जाम त्यसो भनेर चाहिँ आइयो। गलेङमा आइपुग्यो हामी दुइटै। गलेङमा आइपुग्दाखेरि चाहिँ राति त्यहीँ खाना खाएर सुत्यो देवीथानको कान्छा र म। त्यहाँबाट चाहिँ त्यहाँ बस्दाखेरि धेरै दुख्यो मेरो, पुरा सुन्निएर। अनि चाहिँ कान्छाले होइन दाइ जाम हस्पिटल चाहिँ गएर चाहिँ उसो गर्नुपर्छ, हस्पिटल गएर चाहिँ अपरेसन गरेँ मैले
खुट्टाको के भएको रहेछ?
खुट्टाको। के भएको चाहिँ थाहा भएन, सुन्नु है। त्यहाँबाट चाहिँ खाना खाइयो, राति सुत्यो, अपरेसन गऱ्यो। त्यहाँबाट चाहिँ ठ्याक्क चाहिँ बिहान पख आएपछि ल चाहिँ त्यहाँ बसियो। अनि बेलुका पाखा तपाईँको चाहिँ साँझ लगभग चाहिँ 9-10 बज्यो होला, तल चाहिँ रोडमा झर्दाखेरि कान्छा चाहिँ आफू घर गयो। म सरमा आउँदाखेरि तपाईँको चाहिँ मलाई त थाहा भएन, खुट्टा चाहिँ दुख्दा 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 अब अपरेसन गरेको। त्यतिखेर चाहिँ भर बल भएको, लौरो पनि टेकिनँ मैले।
हजुर।
पछि मेरो पछि पछि के आएको भन्ने कुरो मलाई थाहा भएन। हेर्नु है, यहीँ रोडबाट तल
ए कहाँदेखि? यो जब मासतिर गाउँतिर ठडिन लाग्नुभयो?
खोलादेखि।
ठारखोलाबाट, त्यहाँबाट यो बाहुनथर आइसकेपछि मान्छे हिँडे जस्तो, पछि पछि मान्छे हिँडे जस्तो लाग्यो, देखिएन है मान्छे त केही देखिएन। अनि अहिले चाहिँ तपाईँको चाहिँ अहिले यो मदन सरको घरनिर चाहिँ बल्ल आएपछि त्यहाँ देखेँ कि त मैले त।
हो,
पछि फर्किएँ कि म, सेतो उभिएको, के छ त भन्यो, के रहेछ त यो भन्यो। म त चाहिँ त्यतिखेर त सबभन्दा कुरो चाहिँ बल रहेछ क्या भान्जा बल भएपछि नडराउनु के जित्यो।
बलले पनि अलि जित्यो।
अनि ओहो यो त यहाँ पक्का चाहिँ बुढापाकाले चाहिँ किचकनेहरू यस्तो यस्तो हुन्छ भन्थे, हो रहेछ भने मैले यसो दिमागमा चाहिँ आयो।
हो।
अनि तल चाहिँ बर्को रुखमाथि आइसकेपछि त झन् नजिक नजिक आउँछ।
अँ।
भागेँ म, भागेँ।
अनि आएर चाहिँ तर मैखुरेको आजी कहाँ आएर आजी म त यस्तो त भएँ, ल के हो त यो, मैले त उहाँ यस्तो यस्तो भएको थियो, भर्ती हुन गएको, यस्तो यस्तो भएँ, यो भएँ भन्ने कुरो सम्झाएँ। ए किस्कन्या कान्छ भन्ने कुरो आयो है ल है, धन्न केलाई छुयो माछुला छुन त छोएन भन्ने कुरो गरेँ कि होइन, मलाई त छोएन है, छोयो भए त चाहिँ फेरि तत्कालै उसो हुनुपर्छ भन्ने कुरो गऱ्यो।
अँ। उम्।
त्यहाँबाट चाहिँ त्यहाँ आएर चाहिँ सासै त त्यहाँ एकछिन बसेँ त है, पानी खाएँ त्यहाँ, ओहो त्यहाँ देखेँ कि।
अँ। औ।
त्यस पछाडि पनि फेरि
सुन्नु है त, अब त्यो घटनाको बारेमा हामी विस्तृतमा कुरा गरौँ है त। जस्तो हजुर त्यो ठाडो खोलाबाट होइन, तल रोडबाट, मेन रोडबाट गाउँतिर उक्लिनु भयो।
हजुर उक्लिनु
त्यति बेला यो मोटरको बाटो त थिएन होइन?
यो थिएन, थिएन,
त्यो जङ्गलको बाटो थियो, सुनसान बाटो। लगभग रातिको कति बजेको थियो?
10-11
10-11 बजेको थियो। एक्लै हुनुहुन्थ्यो?
एक्लै
10 वा 11 बजेको समयमा हजुर एक्लै, लाइट साइट थियो हातमा कि?
थिएन, केही पनि थिएन, त्यो न मोबाइल पनि न लाइट, भर्ती हुने जाने इन्डिया।
भनेपछि हजुर आउँदै गर्दा त्यो तल बाटोदेखि नै पछ्यायो हजुरलाई?
पछ्याएर चाहिँ थाहा पाएको तल चाहिँ यो स्कुलभन्दा माथितिरबाट बल्ल थाहा पाएको, थाहा पाएको।
ए, स्कुलमाथि आएपछि हजुर थाहा पाउनुभयो। त्यसले कसरी पछ्याउँदै थियो हजुरलाई? के आवाज मात्रै आएको थियो सुरुमा, अथवा झ्याप्पै त्यसलाई देखेर थाहा पाउनुभयो कि आवाजले हल्का शङ्का गरिराख्नु भएको थियो?
आवाज त यस्तो नै भन्छ, खर्साङ खुर्साङ भयो। अब कुनै अब हामी अगाडि हिँड्दाखेरि मान्छे हिँडेको त कुनै आवाज त बुझ्छ नि, हिँडेको त बुझ्छ नि, खसराङ खुर्साङ यताउता
हल्का त सुन्ने भयो।
त्यस्तो जस आवाज भइरहेको थियो हजुरलाई, पछि पछि केही आएछ भन्ने त्यो भित्री आवाज चाहिँ थियो हजुरलाई।
ससा सुसा गर्छ नि। अनि अब म अब चाहिँ को होला भनेर हेरिनँ म।
अँ, आफ्नो सुरमा आयो।
तपाईँको चाहिँ के अरे बाउन्सर कटेपछि मैले त चाहिँ यसो विचार गरेँ, अनि के आएछ त मेरो पछि भनेर हेरेको त सेतो उभिरहेको छ कहाँ, अच्छा के
अँ।
त्यो सेतो चिज थियो नि, जुन सेतो चिज उभिरहेको थियो, त्यो कसो मान्छे जस्तो थियो कि यो कपडाहरू जस्तो थियो, के जस्तो थियो?
हो सब है। म सपना हो कि मान्छे जस्तो सेम मान्छे सेतो केटी हो त्यो त, केटी हो त्यो।
केटा केटी? केटी थियो। हजुरले के केसम्म ख्याल गर्नुभयो त्यसको? खुट्टा, हात, टाउको, कपालहरू भएको त्यस्तो थियो कि सेतो मात्रै थियो कि के देख्नुभयो? कपाल थियो थिएन?
पछाडि चाहिँ मैले चाहिँ ल वो चाहिँ अब भन्थे होइन बुढाले चाहिँ अब पछाडि केही हुँदैन, अगाडि चाहिँ सेम मान्छे हो भन्थे होइन, कपाल पनि सबै कुरो छ क्या, सबै कुरो छ।
ए, कपाल पनि थियो। अनुहार पनि अँध्यारोमा लगभग कतिको देखियो थियो?
अनुहार त खासै चाहिँ चिनेन है, खासै अनुहार चिनेन, तर मान्छे सेम मान्छे हो ल। त्यो कपडा चाहिँ पुरा सेतै हो फेरि,
मान्छे जस्तै थियो। त्यो राति पनि हजुरले कसरी, जुनेली रात थियो,
जो जुनेली त भन्नाले नि सेतो त देखिहाल्छ नि नजिक त, सेतो त सेतो ल चाहिँ 2-4 मिटर 5-6 मिटरकै 5-6 मिटर भनेको त ल त्यहाँबाट त्यहाँसम्म।
कतिको दूरीमा देख्नुभएको? ए, त्यति नजिकैमा।
उम्।
जब अझै माथि आएर त म त चाहिँ त्यहाँ उभिएँ, यसो हेरेँ, ऊ पनि उभिन्छ, बुझ्नुभयो नि।
उम्।
म हिँडेँ, ऊ पनि हिँडिरहेछ, त्यसरी रहेछ यहाँ लगाएर। अनि फेरि म पनि के माथि आएपछि त म त लास्टै भएर चाहिँ एकछिन त उभिएर हेर्छु भनेको त उभिएको उभिएछ क्या त त्यो।
अँ, हो।
म हिँडेँ चाहिँ ऊ पनि हिँड्ने उभिने त्यो रहेछ।
हिँड्ने, उभियो भने उभिने भयो।
त्यहाँ त म त पछि त रोड थिएन के अरे, त्यो सिँढीमा चाहिँ बाबना भागेर चाहिँ डाइरेक्ट चाहिँ आजी कहाँ आएर चाहिँ ल आजी मलाई त यस्तो गर्यो के हो त यो भनेको त ए कन्छ अचम्म किचकने भन्न थाल्यो के अरे, झन् डराएँ म त।
हो। अँ।
यस्तो रहेछ क्या त्यो। यो त्यतिखेर यो खुट्टो यत्रो भएको थियो नि मैले यहाँ त्यो देवीथानको कान्छामा चाहिँ त्यो नभए त म त आपत पर्थेँ यार। उसले चाहिँ उहाँ गल्याङको चाहिँ हस्पिटलमा गएर अपरेसन गरेर चाहिँ आएको नि त दाइ म त।
अँ, बल्ल आयो।
ए, कान्छा दाइले हजुरलाई गल्याङको हस्पिटल ल्याइदिनु भयो, अपरेसन गराइदिनु भयो, अनि हजुरलाई साथी बनेर यहाँसम्म ल्याइदिनु भयो, नत्र आपत थियो।
तर अनि सँगै आएको सँगै आएको नि त। त्यस्तो भएको। अब कतिखेर त्यता त्यो 2021 सालतिर होला त या के अरे भन्छ, अहिले त ल 30-35 वर्ष भइसक्यो त्यो त।
हजुर, अनि त्यसपछि हजुरको जीवनमा अरू पनि त्यस्तै घटना के छ?
त्यो घटना त लगभग चाहिँ त्यो घटना त भएको त छैन होइन। मैले यहाँ थाहा पाएको कुराहरू फेरि है, अब यहीँ दिदी छ एउटा, त्यो माथि अहिले तर लोके दाईको त्यो दिदी के यहीँ पनि छ त दाइ।
हजुर,
अच्छा यिनीहरू त दिम्सै हो भन्छ, अझै दिम्सै भएको। त्यो चाहिँ तपाईँको बोलाउँदै बोलाउँदै उहाँ जङ्गलसम्म माथिसम्म पुगेको हुन्थ्यो नि त। तपाईँलाई सुन्नु बुझ्नुभयो नि त्यो कुरा।
अँ, त्यो
हो, यो कथा भन्नु त के के भएको, कोसँग के के भएको सबै खुलाएर भनिदिने।
सुनेको थियो।
त्यतिखेर यो चाहिँ तपाईँको भन्छ नि अब यो चाहिँ भिरबाट लोटेको यताउता भएको चाहिँ छ नि लेडिजहरू अथवा पुरुषकै आपतकालीन भएर बितेकोहरूको चाहिँ अलिकति चाहिँ बेला बेलामा चाहिँ यो चाहिँ निस्किँदा चाहिँ अनिवार्य हिँड्दो रहेछ दाइ।
त्यो चाहिँ हिँडिरहेको रहेछ। हिँडिरहेको रहेछ
अहिले चाहिँ तपाईँको लगभग अहिले चाहिँ हामी मनुष्यले चेपेर अलिकति चाहिँ घट्यो, नर चाहिँ पहिला पहिला चाहिँ अनिवार्य रहेछ। त्यतिखेर चाहिँ यहाँ यो भिरबाट एउटा चाहिँ दिदी चाहिँ लोटेर बित्नुभयो के अरे, सबै त्यही कुरो गरिरहेको छ कि बेला बेलामा चाहिँ निक्लिने रहेछ।
कुन चाहिँ भिरबाट? यही पछाडि।
यो खर भिरबाट
यता भिड छ नि।
अनि त्योतिखेर त्यो भाइ अनि त्यो दिदी चाहिँ यस्तै साँझ पखमा चाहिँ कुन बेला कसरी गएको थियो कि तिनीहरू। अनि मान्छे हिँडेको आवाज जस्तो नि गर्ने, सुटिनी बजाउने, गुनु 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 आवाज बोल्ने के, मान्छे देखिन नदेखिने। अनि उनीहरू चाहिँ को रहेछ त भनेर चाहिँ यिनीहरू चाहिँ ऊ माथि जाने अरे, अनि ऊ पनि माथि गएर चाहिँ बोल्ने अरे, गुनु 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 बोल्ने। लास्टमा गर्दा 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 माथि जङ्गलमा पुग्यो। जङ्गलमा पुगेपछि तपाईँको ओहो यो भएन है, ए सानो याले क्योले भनेर चाहिँ पुरा विपत गरेर भागेर आएको यिनीहरू।
हो, यो गतिलो चिज होइन भन्ने सङ्केत भयो।
होइन भनेर सङ्कट भयो नि त। अनि जस्तै अब हामी जस्तै भनौँ तिमीहरूमा यहाँ छ होइन, ऊ माथि गुनु गुनु बोल्छ, त्यहाँ गयो, अनि झन् ऊ माथि बोल्छ भन्दा भन्दा पछि पछि पछ्याउँदै गएर के उतो लान खोजेको।
उसले चाहिँ उता उता लान खोज्यो, खोज्दो रहेछ भनेर।
त्यस्तो चाहिँ घटना चाहिँ घटिरहेको छ होइन। तर हामीले चाहिँ यो अहिले मैले अघि नै भने नि, यो अहिले मनुष्यले धेरै च्यापिसक्यो। अनि च्यापेर चाहिँ उनीहरू पनि तर्केर हिँड्यो नि। नत्र तपाईँको चाहिँ नत्र पहिला पहिला तपाईँको त भूत पिशाच भनेको त अनिवार्य हो, 100% हो भन्छ, किचकनीहरू अनिवार्य।
त्यसले गर्दा क्या अलि
हजुर जस जीवनमा हजुरसँग एकचोटि मात्रै घटना घट्यो, त्योभन्दा बाहेक हजुरलाई केही भेट्नु भएको छैन?
त्यो एकचोटि त्यतिखेर त्यहाँबाट भन्छ त मलाई खासै चाहिँ अब लगभग चाहिँ राति चाहिँ हिँड्दै हिँड्दैन, घरै बस्ने हो। अब यसो हो त्यो। अब अरू कुरो त अब
राति नहिँडिसकेपछि देख्ने कुरा भएन।
केही थाहा हुँदैन कि, केही थाहा हुँदैन। हिँड्छ नि आफ्नो समयमा त तपाईँको, नभए बाघ सधैँ हिँड्छ राति। लु यो एरिया डाँडा बस्नुहोस् भन्छ, सधैँ कुर्नुहोस्, त्यहाँ बाघ अनिवार्य आउँछ, त्यहाँ भेट्छ कि।
एक दिन नै भेट्छ,
राति चाहिँ बस्ने कुरो भएन भनेपछि त उनीहरू पनि हिँड्छ नि सबै कुराहरू।
बाटै हो नि त्यसको।
मन्दिर थियौँ, मन्दिर थियौँ।
यो बाटो सबै छ
मन्दिर यसरी स्याट्ट जान्छ, तलबाट आउँछ है ठडिएर।
बाघ त।
त्यसो त हामी त्यसो थियो नि त, त्यस्तो।
ल हवस् त, मेरो चाहिँ कथा भनेको अब मेरो चाहिँ जीवनमा चाहिँ अब भएको घटनाहरू चाहिँ यही हो भन्छ।
हजुर धेरै धेरै धन्यवाद। हजुरको जीवनमा घटेको एकदमै भनौँ न अनौठो खालको घटना हजुरले हामीले सुनाएर हाम्रो च्यानलमा सुनेर बस्नुभएको सम्पूर्ण श्रोता अनि दर्शकहरूले पनि सुनाउनु भयो, त्यसको लागि उहाँहरूको तर्फबाट साथै हाम्रो तर्फबाट हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। हजुरको जीवन सुखमय रहोस्। ल हस् त।
हवस् त।
हवस् त भन्छ, नमस्कार।